हामी सिन्धुपाल्चोकको जम्बुमा आएको बाढी पहिरो र त्यसले पारेको प्रभावलाई क्यामेरामा कैद गरेर फर्कने क्रममा बाह्रविसे स्थित यो झोलुङ्गे पुल भएको स्थानमा आइपुगेका छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यति बेला फेरि एकपटक यो खोला गडगडाइसकेको छ। माथितिर निरन्तर वर्षा भएकै कारणले गर्दा, वर्षाको कारण यति बेला फेरि बाढी आइसकेको छ। बाढीको खतरा हामी गड्याङ गुडुङ आवाज सुन्न सक्छौँ। नदी बौलाएर आइसकेको छ। फेरि पनि मानवीय क्षति, भौतिक क्षति हुन सक्छ। यो क्षतिलाई न्यूनीकरण गर्नका लागि जो जहाँ हुनुहुन्छ त्यहीँबाट सतर्क रहनुपर्छ। नदीको दायाँ बायाँ किनार आसपासमा भएका बस्तीहरू खाली हुन जरुरी छ, अन्यथा फेरि पनि यो नदीले मानवीय र भौतिक क्षति गर्न सक्छ। प्रकृतिको कुनै भर छैन, किनकि प्राकृतिक विपदले मानिसलाई कहिल्यै पनि धनी भन्दैन, गरिब भन्दैन। तसर्थ प्राकृतिक विपदबाट बच्नको लागि सावधानीभन्दा ठुलो कुरा अरू केही छैन। हामी सशस्त्र प्रहरीको एउटा टोली सँगसँगै फर्कँदैछौँ। बाह्रविसे बजार तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। यो सुनकोशी नदी, सुनकोशी नदीको जुरे भनिने स्थान, यही स्थानमा 2068 सालमा गएको भीषण पहिरोले तपाईँले जुन पृष्ठभूमिमा देखिराख्नु भएको छ, त्यो पृष्ठभूमिमा देखिएको जुन डाँडो छ, दुवैतर्फबाट पहिरो आएर छेकिएको थियो र जमेको पानीले माथिबाट जुन पहिरो फुटाएर तल छेडिसके पश्चात यो सुनकोशी नदीले निकै ठुलो मानवीय क्षति पुर्याएको थियो। अहिले हामी यो स्थानमा सिन्धुपाल्चोकमा गएको पहिरो, त्यसको प्रभावको रिपोर्टिङ गरेर फर्कने क्रममा यहाँ आइपुग्दा यहाँ पनि निकै ठुलो मात्रामा सुनकोशी नदी बाढी आइराखेको छ। हामी यो नदीको किनारबाट, जोखिमयुक्त स्थानबाट तपाईँलाई यो भिडियो देखाइराखेका छौँ। दर्शकवृन्द, विशेष गरेर सिन्धुपाल्चोकमै यस्ता किसिमका प्राकृतिक विपदका घटनाहरू बढी हुने गरेको हामीले समाचारमा सुन्दै आएका छौँ, तपाईँलाई प्रस्तुत गर्दै आएका छौँ। तसर्थ सिन्धुपाल्चोकको नदी आसपासका क्षेत्रहरूलाई अन्यत्र स्थानान्तरण गर्न जरुरी छ। राज्यले त्यो एउटा कडा कदम चाल्न जरुरी देखिन्छ। दर्शकवृन्द नमस्कार। हामी सिन्धुपाल्चोकको बाह्रविसे स्थित जम्बुमा गएको भीषण पहिरो र पहिरोबाट हराइरहेका मानिसहरूको उद्धारमा राज्यले गरिराखेको कदमलाई जानकारी गराउनका लागि यति बेला बाह्रविसे आइपुगेका छौँ। अब यो बाह्रविसेबाट हामी माथितर्फ अगाडि बढ्दैछौँ। बाह्रविसेबाट निकै माथि पर्छ, यहाँबाट करिब 1.5 घन्टाको पैदल यात्रापछि मात्रै पुग्न सकिन्छ भन्ने कुरा हामीलाई सुरक्षाकर्मीले जानकारी गराएका छन्। यो नदी, जुन नदीको बहाव तपाईँ देख्न सक्नुहुन्छ, असाध्यै बढेर आएको कारणले गर्दा यति बेला यो नदी अझ घटिसकेको हामीलाई यहाँका स्थानीयले जानकारी गराउनु भएको छ। नदीको बहाव घटेसँगै यहाँ केही राहत मिलेको हामीले जानकारी पाएका छौँ। अब हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्दै गर्दा बाटोमा देखिएका दृश्यहरू, एक्सक्लुसिभ दृश्यहरू पनि हामी तपाईँलाई प्रस्तुत गर्छौँ र घटनास्थलमा पुग्नेछौँ। घटनास्थलमा पुगिसके पछाडि त्यहाँको स्थिति कस्तो छ, कसरी घटना घटेको थियो, खोजी र उद्धार कार्य कसरी भइराखेको छ भन्ने विषयमा जानकारी गराउनेछौँ।
नारायण अधिकारी।
नारायण अधिकारी।
हजुर।
हामीलाई यो जम्बुमा गएको पहिरोको विषयमा हजुरले प्रत्यक्ष रूपमा त्यहीँबाट अनुभव गर्नुभयो, त्यो देख्नुभयो, त्यो दुःखदायी घटना होइन, के के भयो, कस्तो थियो स्थिति, सबै बताइदिनुहोस् न।
अब हामी चाहिँ अब 10 बजेभन्दा पछाडि होइन, 10 बजेभन्दा पछाडिको अब एकैचोटि आएको हो के, एकैचोटि बाढी आएको भन्दा भन्दा पहिला अब यो खोला आएको
हजुर। एकैचोटि आयो बाढी? हजुर। ए, यतापट्टि माथिको यो चाहिँ खोला आयो।
हो। यो चाहिँ खोला पहिला आएको, यो खोला आएको तपाईँको 7 मिनट 8 मिनटको अन्तरमा, अनि यो खोला आएको।
हजुर। हजुर। ए हजुर।
यो खोला आएपछि त अनि त्यहाँबाट हामी अब जम्मै चितर बितर कता कता गयौँ गयौँ, अब को को मरे को को अब त्यो केही थाहा भएन।
हजुर पारिपट्टि नै हुनुहुन्थ्यो,
म अब यही पुलमा थिएँ म त्यतिखेर।
पुलमा हुनुहुन्थ्यो? ए ए ए
हामी अब त्यतिखेरसम्म त सुतिया छैन होइन, नसुतेको कारणले त्यतिखेरसम्म चाहिँ अब हामी थियौँ
हजुर। त्यो 10 बजेको अवस्थामा पारीको माहौल कस्तो थियो? बत्ती निभाएर मानिसहरू सुतिसकेको स्थिति थियो अथवा पसलहरू खुल्लै थियो, आओ जाओ चलिराखेको थियो, सामान्य अवस्था थियो कि कस्तो थियो
होइन। बत्ती निमाएर लगभग सुतिसकेको अवस्थामा
है?
सबैहरू सुतेको अवस्थामा अब त्यतिखेर आयो।
हजुर हजुर।
आएपछि अब कतिपयले चाहिँ उठ जाउँ भागौँ भन् त्योसम्म नि भएको।
हजुर।
त्यो हुँदाखेरि अब कोही भागे, कोही अब भाग्न नपाउनेहरू अब गए।
कोही भागेनन्? हजुर
यो तल्लो घरको ऊ अब दोकान छ, नाम त एक्ज्याक्टली थाहा छैन।
हजुर।
अब उहाँहरूलाई चाहिँ अब उठेर भागौँ भन्दाखेरि होइन राँगो केही छ, अब मेरो कुखुरा बाख्रा छ भन्दाखेरि अब त्यो स्याहार्न जाँदाखेरि अब उहाँहरू चाहिँ अब त्यसमा चाहिँ छ्याप्पै पर्नुभएको
ए ए ए अनि पहिला
5जना मध्येको।
यतापट्टिको खोला आयो, खोला आइसकेपछि तपाईँहरू वारी हुनेले चाहिँ बाढी आयो बाढी आयो घर छोडेर आऊ भनेर कराउनु भयो होला नि त, हल्ला खल्ला गर्नुभयो होला।
त्यो हल्ला खल्ला त व्यापक रूपमा भएको,
हजुर। त्यति बेला जति भाग्नुभयो उहाँहरू बच्नुभयो, जो भाग्नु भएन।
बच्नुभयो, जो भाग्नु भएन त्यो उहाँहरू जम्मै जानुभयो।
हजुर। ए अनि त्यस पछाडि के भयो त? रातभरि के के भयो? रातभरि त तपाईँहरू त पक्कै सुत्नु भएको छैन, तपाईँ आफै पनि घाइते हुनुहुन्छ।
रातभरि त हामी अब सुतेको छैन होइन, हामी आँखा झिमिक्कै गरेको छैन। अब बुढी आमा यहाँ हुनुहुन्छ, उहाँ हो होइन, आमालाई अब उहाँलाई अब लिएर माथिसम्म गयौँ हामी।
हजुर हजुर हजुर
माथि माझी गाउँ भन्ने ठाउँ छ, त्योभन्दा तल हामी यहाँबाट भाग्यौँ हामी।
हजुर। ए राति तपाईँहरू पनि भाग्नुभयो यहाँबाट? हजुर
यहाँ कोही थिएन, यहाँ लगभग चरामुसो कोही पनि थिएन।
हजुर। अनि प्रहरीलाई खबर गर्नुभयो त्यो तुरुन्तै?
त्यतिखेर न सम्पर्क न केही पनि हामीले गरेनौँ।
हजुर।
मेरो नारायण
प्रहरीलाई राति मात्रै के अरे बिहान मात्रै खबर गर्नुभयो?
बिहान खराब।
हजुर
प्रहरीलाई त तपाईँको मैले चाहिँ गरिनँ होइन, अब मेरो छोरा बाह्रविसे बस्छ, उसले चाहिँ अब प्रहरीलाई नै गरेको, यो सबैलाई खबर चाहिँ भएको।
हजुर हजुर हजुर।
तर प्रहरीले चाहिँ बिहानसम्म पनि यहाँ नआएको स्थिति।
कति बजी आइपुग्यो प्रहरी बिहान?
बिहान प्रहरी भनेको 8 8:30 बजे।
8:30 बजे। हजुर
अनि आर्मी आएको थियो, आर्मीलाई मैले सिधै भनेको, तपाईँ उतार गर्न आउनुभयो कि रमाइलो हेर्न आउनुभयो भने मैले भन्दाखेरि आर्मीले हामीलाई कुनै यो माथिबाट आदेश आएको छैन, हामी यो गर्न सक्दैनौँ भनेर आर्मीले मलाई भनेको।
हजुर।
मेरो यो यतापट्टि छेउको घर मेरो साइलाईको त्यहाँ बस्नुहुन्छ, त्यहाँ म आफै यति यति डुबेर त्यहाँ मैले निकाले पनि हो सामान।
हजुर। हजुर हजुर।
आर्मीले के भन्नुभयो भने हामीलाई माथिबाट आदेश आएको छैन, हामी भित्र जान मिल्दैन
ए घरभित्र उद्धार गर्न जान मिल्दैन भन्नु?
मिल्दैन भनेर भन्नुभयो।
हजुर।
म घरभित्र छिर्छु, तपाईँ चाहिँ आएर बाहिरबाट हेरिदिनु भन्दाखेरि पनि उहाँहरू आउनु भएन। ल
हजुर। अनि पछि कति बेला छिर्नुभयो त सुरक्षाकर्मीहरू घरभित्र?
सुरक्षाकर्मी त घरभित्र छिरै होइन नि, त्यो सबै सामान हामीले निकाले हो,
ए ए ए हजुर
जम्मै यो गाउँले दाजुभाइ आएर निकाले हो।
हजुर। रातिको घटना अलिकति विस्तृत रूपमा बताइदिनु न। जब तपाईँहरूले यहाँबाट कराउनु भयो, त्यसपछि त्यहाँ भागदौड मच्यो, भागदौड मचिँदा केही मानिस त उता पनि जानुभयो होला अथवा उताबाट यता पनि आउनुभयो होला अथवा त्यो पहिरो गएतिरै पनि भागदौड मचिया थियो होला होइन?
मेन कुरो चाहिँ पहिला यो खोला आयो, त्योभन्दा पछाडि गएर यो खोला आउँदाखेरि चाहिँ अनि यहाँबाट जाँदाखेरि चाहिँ अनि बढी मान्छे चाहिँ त्यहाँ पर्यो।
हजुर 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 हजुर।
यो लास्ट आएको खोला भनेको यो
ए हजुर। अनि त्यहाँ कति घर परिवार थियो त्यो बाहिरपट्टि पारिपट्टि?
पारिपट्टि त 11 घर अहिले मृत्युको सङ्ख्या तपाईँको 21 पुगेको छ।
हजुर। हजुर। बेपत्ताको?
बेपत्ता होइन, 19 बेपत्ता, 2 अब भेट्यो, सब 3जना घाइते, 19 चाहिँ गए खोलामा।
हजुर हजुर। दुईको शव भेटियो, 3जना घाइते। हजुर हजुर। अब उनीहरूको खोजीको लागि तपाईँहरू स्थानीय बासिन्दाहरू आफै पनि सक्रिय हुनुभएको छ, लागि पर्नु भएको छ, भेटिने आश छ कि छैन?
अब भेटिने त के भन्नु अब हजुरलाई, अब भेटिने आशै छैन। तपाईँको अब माथिबाट आएर न छोपिया छ न अब खोलामा गएको छ।
हजुर।
त्यो चाहिँ अब हामीले अब केही भन्न सकिन्न।
अनि यो घटनास्थलमा त यहाँको स्थानीय जनप्रतिनिधिबाटै सभामुख बन्नुभएका अग्निप्रसाद सापकोटा सम्माननीय सभामुखज्यू पनि आउनुभएछ। उहाँले के गर्नुभयो यहाँ आएर?
आउनुभयो जानुभयो,
घटनास्थलमा अवलोकन गर्नु भएन?
अवलोकन गर्नुभयो, हेर्नुभयो, जानुभयो।
स्थानीयसँग केही कुरा बुझ्नुभयो?
खै मैले त केही पनि सुनिनँ।
केही सुन्नु भएन? तपाईँ पनि जानुभएको थियो?
म पारी गइनँ, म यहीँबाट हेरेँ, आउनुभयो जानुभयो।
हजुर हजुर। अनि सेनाको हेलिकप्टर, त्यसै गरी अरू रेस्क्युका हेलिकप्टरहरू त धेरै उडेको देखाएको थियौँ हामीले यहाँ। हेलिकप्टरले चाहिँ के गर्यो?
हेलिकप्टरले एउटा हेली आएर एकजनालाई उठाएर लिएर गयो अरे।
हजुर
अनि त्यहाँबाट दोस्रोमा दुईजना
दुइटा लग्यो, जम्मा दुईचोटि लग्यो।
अब दुईचोटि लग्यो,
हजुर। बिरामीलाई दुई पटक।
दुईपल्ट गरेर लग्यो, तर एकचोटिमा एकजना लग्यो,
हजुर। ए ए ए हजुर।
त्यो सुताउनु पऱ्यो हो नि त, बसाउनु नमिल्ने,
बसाउनु नमिल्ने त्यो सुतार लानुपर्ने भएर
एकजना साथी पनि जानु
ए
एकचोटिमा एकजना लग्यो, अर्को आएर एकचोटिमा दुईवटा लग्यो।
हजुर। अनि अब यसरी विपद परिसके पछाडि विपद व्यवस्थापन तथा उद्धार कोष भन्ने छ राज्यमा होइन? त्यो कोषबाट यहाँका बाढी पहिरो प्रभावित र पीडितहरूलाई त्यस्तो किसिमको राहत तत्कालीन पहिलो प्याकेजमा केही आयो कि आएको छैन?
हजुर,
केही पनि आएको छैन।
केही आएको छैन सर,
हजुर हजुर।
केही आएको छैन।
अनि वडा अध्यक्ष पनि यहीँ हुनुहुँदो रहेछ, त्यसपछि उपमेयर पनि हामीले भेट्यौँ होइन?
हजुर।
उहाँहरूले केही भन्नु भएन? केही दिनु हामी चाहिन्छ तत्कालको लागि, किनकि घर छैन तपाईँहरूलाई, बास छैन, त्यसको व्यवस्था गर्छौँ भन्नु भएन?
त्यसको व्यवस्था चाहिँ अब उहाँहरूले चाहिँ अब के भन्नुभएको छ भने आज अब हामी मिटिङ पनि यहाँ मिटिङ पनि बसियो यहाँ यही हाम्रै घरमा, अनि मिटिङ पनि बस्यो।
हजुर हजुर। मिटिङले के के निर्णय गर्यो?
मिटिङले अब निर्णय चाहिँ अब भोलि अथवा पर्सिसम्म तपाईँहरूलाई कुनै अब राहतको प्याकेजहरू अथवा चाहिँ अब घर लडिसकेको अब मान्छेहरू विपदमा अब फसिसकेका तिनीहरूलाई चाहिँ हामी उद्धार गर्छौँ भन्ने खालको चाहिँ अब आश्वासन दिनुभएको छ।
हजुर। अँ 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 आज चाहिँ के खाने रे त भन्नु भएन, सोध्नु भएन तपाईँहरूले?
अब त्यो कुरा चाहिँ हामीले सोधिएन। अब मन्त्रीज्यूहरू पनि अब सभामुखज्यूहरू सबैले त्यही बोलेर जानुभएको छ।
हजुर।
अब कहाँसम्म सत्यता हो त्यो चाहिँ अब थाहा
ए राहत चाहिँ दिने तर भोलि पर्सि एक दुई दिन पछाडि भन्ने आश्वासन पाउनुभयो है।
पछाडि आश्वासन पाइयो।
उदारो आश्वासनले के गर्ने? पेटमा भोक दौडिसक्यो होइन, अनि त्यस पछाडि अब आफ्नो लुगा छैन, कपडा सपडा सबै घरभित्र छन्, त्यो पनि बगाएर लगिसक्यो भनेपछि पीडितलाई त तत्काल दिनु पर्थ्यो।
त्यो त हो, तत्काल दिनुपर्ने दिएको छैन खोइ, उनीहरूले त्यस्तै आश्वासन दिएर गएका छन्।
हजुर। अब हाम्रो भिडियो प्रधानमन्त्रीले पनि हेर्नुहुन्छ, मन्त्रीजीहरूले पनि हेर्नुहुन्छ।
हेर्नुहुन्छ
सिन्धुपाल्चोकको जम्बु यो वडा नम्बर 5 होइन, वडा नम्बर 8, पारी 5, यता 8 होइन।
यो 8 पारी 5 यहाँ 8।
ल तपाईँहरूको आवाज उहाँहरूले सुन्नुहुन्छ। यहाँ के के चिज चाहिएको छ, राज्यले के के चिज चाहिँ गरिदिनु पर्यो भन्नुहोस् त?
अब गरिदिनु पर्ने कुराहरू त हामीले राख्ने मागहरू त अब बाँच्ने मान्छेलाई संरक्षण गरिदिनु पर्यो।
हजुर
र चाहिँ अब यतापट्टि अब यो हाम्रो चाहिँ बाल्लै बाल्लो भएको बस्ती हो यो, यसलाई चाहिँ अब चेक ड्याम के गर्नुपर्छ त्यो व्यवस्था गरिदिनु पर्यो भनेर भनेका छौँ होइन।
हजुर। दीर्घकालीन सुरक्षाको व्यवस्था गरिदिनु पर्यो।
अब अहिले हालसालै बर्खामा गर्न सकिँदैन।
हजुर
अब तपाईँहरूको यो बस्ती व्यवस्थापनको लागि चाहिँ अब हामी अब हिउँदे काममा चाहिँ हामी चाहिँ अब यो संरक्षण गरिदिन्छौँ भनेर भन्नुभएको छ।
हजुर। अब हेर्दा हेर्दै आँखै अगाडिबाट पारीको बस्ती सखाप बनायो, वारी पनि त्यस्तै छ।
बुहारी पनि त्यस्तै
तपाईँहरू कतिको भयभीत अवस्थामा हुनुहुन्छ?
भएपछि त अब यो रातभरि सुत्नु पाएको छैन होइन।
हजुर
रातभरि अब गडाङ गुडुङ गरेर बाढी र पहिरो अब तनावै आँखै हेर्नुहोस् हाम्रो होइन। अब रातभरि सुतेको छैन। 11:45 आएको हो यहाँको बाढी।
हजुर
त्यतिबेला हामी जागरामको जागरामै छौँ।
हजुर
भागा भाग बच्चा बच्ची कोजा कोच अब हुने ठाउँमा गएर बसेका छन्, सुरक्षित ठाउँमा गएर बसेका छन् होइन।
हजुर हजुर।
अब रातभरि त्यस्तै गरी बिताइयो। अहिले आफ्नो घरमा छन्। अब भरे कहाँ गएर बस्ने के गर्ने भन्ने कुराहरू ठेगान छैन, ठेगान
ठेगान छैन। तपाईँहरू बिचलीमा हुनुहुन्छ। राज्यबाट कुनै किसिमको सहयोगको अपेक्षा छ तर पाउनु भएको छैन।
पाउनु भएको छैन, पाइएको छैन, आश्वासन पाइयो।
हजुर। स्थानीय जनप्रतिनिधिहरू।
अनि हजुरलाई एउटा कुरा रिक्वेस्ट, हजुरले यो पनि खिच्न सक्नुहुन्छ होइन, यो तलको पनि खिच्न सक्नुहुन्छ।
हजुर प्लिज। हजुर हजुर।
हामी जोखिममा छौँ कि छैनौँ,
हो, त्यो दृश्य आफै बोल्छ।
फोटो आफै बोल्छ भने जस्तो तपाईँहरू आफैले बोल्नुहुन्छ।
हो हो हो।
यो खिचेर देखाइदिनुहोस् होइन।
हजुर हजुर
अब यो सरकारलाई पनि मेरो नमस्कार।
हजुर।
यो अब हामीले बोल्ने कि अब सरकारले बोल्ने कि अब कसले के गर्ने भन्ने कुरा अब हजुरहरूले भनिदिनु।
हजुर। अब यसको स्थायी समाधान चाहिँ हजुरहरूले के देख्नु भएको छ त? के गर्दाखेरि यसको समाधान हुन्छ?
हामी त अब यो हात थापेर बस्नेमा विकल्पहरू केही छैन। हामी अब जाउँ कहाँ?
अब राज्यले देख्दैन।
प्रशासनमा जाउँ भने प्रशासनमा जाउँ भने प्रशासनको मैले अहिले नै भनिहालेँ होइन।
हजुर।
अब स्थानीय सरकारमा जाउँ भने स्थानीय सरकार आउँछन्, हेर्छन्, जान्छन्।
हजुर।
मेयर साहब आउनुभएको बिहान आउनुभयो, हेर्नुभयो, जानुभयो, त्यति मात्रै हो।
हजुर। बस यो हेर्नको लागि चाहिँ नआए हुन्छ।
हेर्नलाई नआए हुन्छ। यसको लागि विनम्र अनुरोध। र अरू कोही पनि आउनुहुन्छ जानुहुन्छ भने हेर्नलाई चाहिँ नआउनु।
हजुर।
यसको लागि चाहिँ सबभन्दा ठुलो नमस्कार गरेर म भन्न चाहन्छु।
क्षेत्रमा के के किसिमका समस्याहरू उत्पन्न भएको छन्, तपाईँलाई अप्ठ्यारा के के छन् भन्नुहोस् त?
यहाँ अप्ठ्यारा धेरै छन्। तपाईँको जम्मा 7वटा पोल गाड्यो भने हाम्रो यहाँ बत्ती पनि आउँछ।
हजुर।
बत्ती नभएको कारणले अब धेरैलाई पनि अब यो गाविसलाई पनि ऊ पर्छ होइन।
हजुर।
7वटा पोल पनि ल्याउन सक्दैन सरकारले, जम्मा 7वटा।
हजुर।
त्यति बाह्रविसे बजारमा ल्याउने हो भने हामी यहाँको बासिन्दा गएर पोल बोकेर ल्याएर हामी आफै गर्छौँ।
हजुर।
र यहाँको ट्रान्सफर्मर एउटा छैन,
ट्रान्सफर्मर छैन। हजुर।
ट्रान्सफर्मर लग्यो, अर्को ट्रान्सफर्मर एक्स्ट्रा छ, त्यहीँ छ।
हजुर। हजुर।
त्यो ट्रान्सफर्मरबाट हामी बत्ती बाल्न सक्थ्यौँ।
हजुर।
त्यो सरकारले कुनै पहल पनि गरेन। यहाँ मन्त्रीहरू आउनुभयो, हेर्नुभयो, जानुभयो, अब यहाँ के भइरहेछ कसो भइरहेछ भनेर उहाँहरू हेर्नुभयो जानुभयो। न बत्तीको कुरा गर्नुभयो न अब उसको कुरा गर्नुभयो।
हजुर। हामीले प्रत्यक्ष रूपमा अनुभव गरेको एउटा बाटो छँदै छैन। यहाँ आउनलाई हामीलाई बाह्रविसेदेखि हिँडेर आउनु पर्यो, बाटो सबै पहिरो गएको, खोलै खोला, खोलामा पनि बाढी आएको, तर्न पनि आँट हुनेले तर्न सक्ने नत्र नसक्ने स्थिति होइन भने एउटा बाटोको समस्या देख्यौँ, अर्को बिजुलीको समस्या देख्यौँ, अर्को पानीको समस्या देख्यौँ।
हजुर
बाढी गइसकेपछि त बस्तीमा त पाइपलाइन त सबै बाढीले बगाएर लग्यो। मानिसलाई नभई नहुने भनेको एक नम्बरमा पानी चाहियो, पानी भएन भने मान्छे बाँच्न सक्दैन, त्यसपछि बिजुली चाहियो, त्यसपछि बाटो चाहियो।
हजुर
यो तिन चिजको यहाँ ठुलो समस्या छ होइन त?
हजुर। तिन चिजमा तपाईँको हामी आफैले न कसैले स्थानीयले दिएछ न माथिबाट दिएछ होइन।
हजुर।
हामी आफैले ल्याएको पानी पनि अहिले उयो उतापट्टि पहिरो गयो, पहिरो गएर त्यो पाइप लग्यो।
हो हो।
मैले अहिले उयो माथिबाट पानी बोकेर खाइरहेको छु अहिले पनि।
हजुर।
आजको दिनलाई त पानी त खान पर्यो।
पर्यो।
अब राति त कहाँ जहाँ गएर पनि बिताउँला, दिउँसो त यसो बस्ने बास आफ्नो घरमा त बस्नु पर्यो नि, हो कि नि सर?
हजुर। पर्यो। हो हो हो।
म माथिबाट पानी बोकेर खाइरहेको छु। एउटा बाटोको हिसाबमा भन्नुहुन्छ भने तपाईँको बाह्रविसेबाट वैकल्पिक बाटो मानेश्वर जाने रोड र यहाँ खरीपट्टि आउने रोड तपाईँको छ।
हजुर। हजुर। हजुर।
त्यो बाटो एक ठाउँ बिग्रिया होला सायद, अब त्यहाँबाट हामी सहज गाडी गुराउन सक्छौँ।
हजुर।
अब अरनिको हाइवे लगाए पनि हामीले यो बाटो चाहिँ गाडी गुराउन सक्छौँ।
हजुर।
दुई, बत्तीको विषयमा भने मैले अहिले नै 7वटा पोल भए पुग्छ।
हजुर। त्यसको लागि अब स्थानीय जनप्रतिनिधिलाई पनि दबाब दिनुहोला। तपाईँको यो क्षेत्रबाट प्रदेशमा जितेर जानुभएका मन्त्री पनि बन्नु भएको छ, उहाँहरूलाई पनि भन्नुहोला। सङ्घमा पनि हुनुहुन्छ, केन्द्रमा पनि हुनुहुन्छ, उहाँहरूलाई पनि भन्नुहोला।
उहाँहरूलाई त पहिले नमस्कार, उहाँहरूलाई भनेर केही पनि लाग्दैन, भन्दैन भने।
केही पनि लाग्दैन भन्दैन भन्ने। हस् हस्, धन्यवाद दाइ।
हस्।